नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी सभामुख चयन प्रक्रियामा नेपाल कम्युनिस्ट पार्टी नेकपामा चर्किएको शक्ति सङ्घर्ष अनि संसदलाई बन्धक बनाएको विषयमा आजको अलगधारलाई केन्द्रित गरेका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, यौन काण्डको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महरा जेल परेसँगै करिब 4 महिनादेखि सभामुख पद खाली छ दर्शकवृन्द। सभामुख नेकपाबाटै चयन हुने बलियो सम्भावना छँदैछ, तर कसलाई सभामुख बनाउने भनेर नेकपा निष्कर्षमा भने पुग्न सकेको छैन दर्शकवृन्द। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली अनि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व एमाले र माओवादी केन्द्र निकट व्यक्तिलाई सभामुख बनाउन कम्मर कसेर कस्दाखेरि नेकपा अनिर्णयको बन्दी बनेको हो दर्शकवृन्द। संवैधानिक राष्ट्रपति विद्यादेवी भण्डारी शिवमाया तुम्बाहाम्फे कार्ड बोकेर अगाडि बढेको चर्चा चुलिएको छ दर्शकवृन्द। अहिले संसद सत्तारूढ दलको इसारामा नाच्दा संसदीय काम कारवाही प्रभावित बनेको छ। बाँकी अलगधारको यो रिपोर्ट मार्फत। अबको सभामुख को? नेकपा नै अनुत्तरित।
करिब 4 महिनादेखि सभामुख कसलाई बनाउने भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्णयमा पुग्न सकेको छैन। नेकपाका दुईजना अध्यक्ष नै अहिले सभामुख तेरो कि मेरो भन्ने लडाईँमा छन्। यही लडाईँका कारण जनताको आवाज मुखरित हुनुपर्ने संसद बन्धक बनेको छ। सांसदहरू बेरोजगार जस्तै भएका छन्। कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महरा जेल परेसँगै सभामुख पद खाली छ। त्यो पद पूर्व एमाले वा पूर्व माओवादी कसले लिने भन्ने रस्साकसी बढेको छ। पदीय हैसियतमा पाँचौं शक्तिशाली पद आफ्नो पक्षमा पार्न पूर्व एमाले पक्ष कम्मर कसेर लागेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली सुभाष नेम्वाङलाई सभामुख बनाउन प्रयासरत छन्। यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सभामुख पद पूर्व माओवादी खेमाबाट बाहिरिन नदिने प्रयासमा देखिएका छन्। उनको छनौटमा अग्नि चापकोटा परेका छन्। गुटगत स्वार्थमा लागेर दुई अध्यक्ष संवैधानिक व्यवस्थाको धज्जी उडाउन लागि परेका छन्। उपसभामुखलाई संसद नचलाउन निर्देशन दिइरहेका छन्।
सभामुख जस्तो गरिमामय पदमा, त्यो निष्पक्ष पदमा, त्यो साझा पदमा छान्नुपर्ने व्यक्तिका लागि पनि पार्टीका दुई अध्यक्षहरू यो वा त्यो अडानमा देखिन्छन्। भर्खरै तपाईँले भन्नुभयो राष्ट्रपतिजी पनि त्यसमा प्रवेश गरिसक्नुभयो भनेर। राष्ट्रपतिसँग त कार्यकारिणी अधिकार त छैन र यसरी जनताले तपाईँको थाहा पाउने गरेर आफू नै एक्सपोज भएर संसदमा मेरो मान्छे वा मेरो पार्टीको मान्छे सभामुख हुनुपर्छ भन्ने आग्रह राख्दाखेरि वा दबाब दिँदाखेरि त्यो शोभनीय भएन। राष्ट्रपतिको पद अनुकूल त्यो आचरण भएन उहाँको।
दुई अध्यक्षको विवादको बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीको प्रवेश भएसँगै सभामुख चयन त्रिपक्षीय भिडन्तको चपेटामा परेको छ। उनले वर्तमान उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङ्फेलाई सभामुख बनाउन निर्देशन दिएपछि सभामुख चयन प्रक्रिया अझ जटिल बनेको हो। यता दुई अध्यक्षको टाउको दुखाइ उपसभामुख बनेकी छिन्। डाक्टर तुम्बाहाङ्फेलाई राजीनामा गराएर सभामुख आफ्नै पार्टीमा ल्याउने तयारीमा उनीहरू लागेका छन्। संवैधानिक प्रावधानले सभामुख र उपसभामुख फरक फरक दलको हुने व्यवस्था गरेका कारणले दुई अध्यक्ष तथा दलका प्रभावशाली नेताहरू उपसभामुखको राजीनामा मागेर बसिरहेका छन्। उपसभामुख डाक्टर तुम्बाहाङ्फे भने राजीनामा नदिने बताइरहेकी छिन्। आफू सभामुख नबन्ने कारण लिखित रूपमा खोजिरहेकी छिन्। सभामुख बनाउन दबाब दिइरहेकी छिन्।
दुई अध्यक्षसँग भेट हुँदाखेरि मैले उहाँलाई के भने भने पहिलो दाबी त मेरै हो, स्वाभाविक प्रक्रिया, मैले गल्ती गरेको छैन। तपाईँहरूले जुन उपसभामुखबाट राजीनामा दिनुपर्छ भनिरहँदा पनि तपाईँले के पुष्टि गर्नुपर्छ भने शिवमाया तुम्बाहाङ्फे जो उपसभामुख छ, यो उपसभामुखले पद अनुकूल आचरण गरेन भनेर तपाईँले ब्लेम लाउनु पर्यो। पार्टीले पनि तपाईँले भन्नु पर्यो मलाई, तैँले यौन दुराचार गरिस्, भ्रष्टाचार गरिस्, पद अनुकूल आचरण गरिस् भने तपाईँले मलाई लेखेर दिनुहोस् न। यति लेखेर दिनु भने म छोडिदिन्छु, म दाबी गर्दिनँ सभामुख, म ल म उम्मेदवार बन्दिनँ, ल हटाइदिनुहोस् भने मैले। किन यसो भन्ने रहेछ भने मैले त गल्ती गरेको छैन नि, एक व्यक्तिले गर्छ मैले त्यसको भागीदार बन्नुपर्ने? मेरो प्रश्न यही हो। उहाँलाई मैले यही भने, म किन अर्काले गल्ती गरेको त्यसको भागीदार म किन भन्छु, म बन्दिनँ। तपाईँहरूले यदि मलाई सभामुखको उम्मेदवार बनाउनुहुन्न भने मलाई चार्ज ल्याइदिनुहोस्, तपाईँ दुई अध्यक्ष साइन गर्नुहोस्, एउटा उसमा लेटर प्याडमा तपाईँले लेखेर दिनु, म छोडिदिन्छु, मलाई कुनै गुनासो छैन।
तर शिवमायाले नेपाली परिवेश चाहिँ नबुझे जस्तो देखिँदैछ। पीएचडी जस्तो उच्च शैक्षिक डिग्री प्राप्त, त्यसमाथि महिला र जनजातिलाई शिक्षालाई महत्त्व नदिने नेताहरू पितृसत्तात्मक सोच मौलाएको सन्दर्भलाई उपसभामुखले ध्यान दिनुपर्दछ। जे होस्, सभामुख प्रकरण लम्ब्याउनु भने उचित देखिँदैन।
यो शीतकालीन अधिवेशन अब चाहिँ सुरु हुने बेला बित्न लागिसक्यो, बितिसक्यो। अब सभामुख छैन सदनमा। अब यो चाहिँ देशको लागि नै अत्यन्त ठुलो चाहिँ दुर्भाग्यको कुरा हो र मुलुकलाई चाहिँ नि कम्युनिस्ट पार्टीको नेतृत्वले बन्धक बनाएको देखियो र यो अहिले चाहिँ जुन किसिमले सभामुख नदिएर संसदलाई बन्धक बनाएर राखिएको छ, यसमा नेपाली काङ्ग्रेसको संसदीय दलले पनि जोरदार रूपमा यसको विरोध गर्नुपर्छ र चाहिँ छिटोभन्दा छिटो सभामुख ल्याऊ, सभामुखको चाहिँ नि पदपूर्ति चाहिँ गर्नु पर्यो भनेर चाहिँ हाम्रो पार्टीले पनि जोड दिनुपर्छ। हाम्रो पार्टी पनि सशक्त रूपमा प्रस्तुत हुन सकिरहेको मैले महसुस गरेको छैन। त्यसकारण म साथीहरूलाई भन्छु कि प्रष्ट रूपमा अब चाहिँ यो सभामुख कसरी चाहिँ चाँडो ल्याएर सदनमा छलफल गर्ने, त यो त प्रतिपक्षलाई चाहिँ त अवसर त्यहाँबाट वञ्चित भयो नि त।
एकीकरणको समयमा भएको सम्झौता पालना नगर्दा पनि समस्या आएको बुझ्न सकिन्छ। आफ्नो पक्षधरलाई काखी च्याप्ने तथा क्षमतावान महिला पात्रलाई हटाउन खोज्नाले पनि समस्या आएको छ। पाका कम्युनिस्ट नेताको तर्क चाहिँ यस्तो छ।
अध्यक्ष माओवादी नेकपा एमालेपट्टि र सभामुख माओवादीपट्टि भएर आएको थियो अरे, उहाँहरूकै भनाइ एउटा सुनिन्छ, यो हाम्रो कुरा होइन, होइन, यो उहाँहरूकै विभागमा त्यस्तो थियो भने अहिले अब अध्यक्ष नेकपा हिजोको माओवादी नेकपा एमालेपट्टिबाटै आउनुपर्ने हो भने प्रचण्डको भनाइ छ कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री माओवादीलाई छोडेर गए भइहाल्यो भन्ने यो पनि विकल्प छ। यो विकल्पमा सोचे पनि त भयो नि, होइन? कि त पुरानै जुन उहाँहरूको विभाजन हो महाधिवेशनभन्दा अगाडिसम्म त्यसरी जानु पर्यो, होइन? कि त होइन भने जो हिजो जुन ढङ्गले प्रधानमन्त्री र सभामुखको चाहिँ यताउता मिलाइएको थियो त्यसलाई अदला बदली गरे पनि भयो, यो पनि अर्को विकल्प देखिन्छ। अथवा कुनै पनि विकल्प नमानिकन अब आफ्नो भनौँ न अध्यक्ष आफू भएको र प्रधानमन्त्री पनि भएको आधारमा नै उहाँले जे चाह्यो त्यही ढङ्गले जान त त्यो जुन यो नेकपा एकीकृत पार्टीमा त्यो मिल्ने जस्तो देखिन्न।
आफ्नो स्वार्थपूर्तिका लागि संसदलाई अनिर्णयको बन्दी बनाउने अधिकार नेकपाका नेताहरूलाई छँदै छैन।
हो दर्शकवृन्द, सभामुख नहुँदा 5वटा विधेयक प्रमाणीकरण हुन सकेको छैन। दर्शकवृन्द, विभिन्न समितिका छलफलहरूबाट अन्तिम चरणमा पुगेका 15वटा विधेयक विचाराधीन अवस्थामा छन्। अहिले 8वटा विधेयक सभामा पुगेर अड्किएका छन् अनि यो सबै विधेयक जनतासँग जोडिएका हुन्। दर्शकवृन्द, सार्वजनिक सुशासन र नागरिक अधिकारसँग जोडिएका छन्। संसदमा देखिएको गतिरोधका कारण जननिर्वाचित प्रतिनिधिहरूले वैधानिक थलोमा बसेर जनसेवा गर्न पाइरहेका छैनन्। दर्शकवृन्द, बाँकी अलग धारको यो रिपोर्ट मार्फत। सभामुख नहुँदा संसदका काम ठप्प, राष्ट्रिय सभाले काम नपाउने अवस्था।
तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14मा राजीनामा दिएपछि सभामुख पद खाली छ। त्यसपश्चात 2.5 महिना संसद अधिवेशन थिएन। गत पुस 4मा राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वानमा संसद बैठक बसे पनि त्यसपश्चात 3 पटक सूचना टाँसेर बैठकलाई सारिएको छ।
यसले कानुन निर्माण र संसदीय समितिका कामहरू प्रभावित भएका छन्।
उहाँहरूको आपसी अनमेल, डिभिजन, शङ्का उपशङ्का, आन्तरिक अविश्वास उदाङ्ग भयो। देश संसद चाहिने आफ्नो संस्था, जनताको संस्था अनिर्णयको अवस्थामा रहनुपर्ने बाध्यता सभामुख नहुँदाखेरि त्यत्र पेन्डिङमा छन् कानुनहरू, प्रस्तावमा छैनन्। मुलुकको स्थिति कहाँ छ, आर्थिक मध्यावधि मूल्याङ्कनको स्थिति आइरहेको छ, विकास निर्माणका कामहरूको कुन स्थिति छ, सदुपयोग भएको छ कि स्रोत कि सदुपयोग भएको छैन कि वा कार्यान्वयनमा आएका छैनन् कि जस्ता कुराहरूमा चनाखो भएर हेर्नु बस्नुपर्ने पार्लियामेन्टलाई जनताका दुःख र पीडाहरू चाहिँ त्यहीँबाट सरकारलाई नियन्त्रणमा लिएर सरकारलाई सजग गराएर काम गर्नुपर्ने संस्थालाई यसरी अनिर्णयको बन्दी बनाउने खेलले स्वयं नेकपालाई त फाइदा गर्दैन।
संसदलाई चौथो अधिवेशनबाट पारित 5वटा विधेयक प्रमाणीकरण गर्नुपर्ने जिम्मेवारी छ। 37वटा विधेयक समिति र संसदका विभिन्न तहमा विचाराधीन छन्। सभामुख विहीन हुँदा विधेयक सभामा पठाउन छाडिएको छ। यस्तै अवस्था रहे राष्ट्रिय सभाले पनि विधेयक नपाउने स्थिति आउने खतरा बढेको छ।
केही केही व्यक्तित्वले भन्नुभएको छ राजीनामा दिनु पर्थ्यो अनि मार्ग प्रशस्त हुन्थ्यो भने त्यो गलत चिज हो। कसरी गलत हो भने यदि मैले यही पुस 4 गते बैठक बस्न अगाडि मैले राजीनामा दिएको भए आखिर दलले त आफ्नो प्रतिनिधित्व छनौट त गर्न सकेन, उम्मेदवार तयार गर्न त सकेन, यो बिचको भ्याकुम कसले, त्यसको क्षतिपूर्ति कसले दिन्थ्यो? जनताले के सोच्छन्? त्यसैले मलाई संविधान त यो तहमा अथवा यो पदमा बसेर काम गर भनेर मलाई जिम्मा दिइसके पछाडि मैले यो पदको पदीय हैसियतले प्रतिनिधि सभाको नेतृत्व गरिरहेको अवस्थामा मैले यो प्रतिनिधि सभालाई रिक्त बनाएर जानु हुँदैन भन्ने नै हो।
विवादले नागरिक र सार्वजनिक सुशासनसँग जोडिएका विधेयकहरू संसदमा नपुग्दा समस्या सृजना भएको छ। प्राकृतिक स्रोत साधन वित्त आयोगको प्रतिवेदन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन, लोकसेवा आयोगसहित अन्य संवैधानिक निकायका प्रतिवेदन सदनमा पेश हुन सकेका छैनन्। प्रहरी समायोजन सम्बन्धी भूमिका आठौं संशोधन सम्बन्धी विधेयक, गुठी विधेयक, मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक लगायतका विभिन्न विधेयकहरू अड्किएर बसेका छन्।
उपसभामुख चाहिँ बाधक बन्यो भन्ने खालको उहाँले शब्द प्रयोग गर्नुभएको छ। त्यो शब्द मेरो निम्ति पाच्य भएन, मलाई त्यो शब्द मन परेन, त्यो शब्दले मेरो भावनामा ठेस पुगेको छ, जसको कारणले उहाँले जसले यो चाहिँ बाधक बन्यो भन्ने शब्द प्रयोग गर्नुभएको छ, उहाँ नेताहरूले म माथि हिंसा गर्नुभयो। राजनैतिक हिंसा हो। यो विषयमा बहस गर्ने कि नगर्ने? कुनै एक व्यक्ति संविधानलाई कार्यान्वयन गर्छु भनेर बसिरहन्छ र बाहिर निस्केर चाहिँ बाधक बन्यो भनेर भन्न मिल्छ भन्ने प्रश्न मैले उहाँ दुई अध्यक्षलाई मैले भनेको छु। त्यसैले म संविधानलाई कार्यान्वयन गर्ने पक्षमा छु, ब्याकअपमा मेरो संविधान छ, मैले शपथ लिएको छु, शपथ खाएको छु, त्यसले मलाई ऊर्जा दिएको छ। त्यसैले कसैले केही भनेर केही हुँदैन, संविधानलाई कार्यान्वयन गर्छु, यो प्रतिनिधि सभालाई रिक्त बनाएर म हिँड्दिनँ।
संसद सूचना टाँसेर रोकाउने अधिकार सरकारलाई छैन। थाती रहेका विधेयकहरू पास गर्न पनि संसद रोकिनु हुँदैन। उपसभामुखलाई सभामुखको अनुपस्थितिमा संसद चलाउने अधिकार छ। यो अधिकार खोसेर संसद अनिर्णयको बन्दी बनाउनु नेकपालाई घातक छ।
हो दर्शकवृन्द, सभामुख प्रकरणबाट विरासत जोगाउन पूर्व एमाले र माओवादी गुट नेकपामा शक्ति सङ्घर्षमा जुटेका छन् यति बेला। अझ पछिल्लो समयमा देखेका भू राजनैतिक गतिविधि र नेकपाभित्र पक्ष तथा विपक्षमा नेतृत्व बाँडिनाले त्यसको प्रत्यक्ष असर सभामुख चयनमा देखिएको विश्लेषण भइरहेको छ यति बेला। यसले सत्ताधारी दल नेकपा दुर्घटनामा पर्न सक्ने समेत चिन्ता बढेको छ दर्शकवृन्द। बाँकी अलग धारको यो रिपोर्ट मार्फत। सभामुख छनौटमा अन्तर्राष्ट्रिय खेल, महाकाली सन्धिपछि अर्को काण्डमा नेकपा।
संविधान संशोधन गर्ने बाटोमा नेकपा लागेको थियो। कारण थियो पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री बनाउने। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो खेललाई रोकिदिए।
नेकपाभित्र ओलीसँग असन्तुष्ट नेताहरूको भेलाहरू पटक पटक बस्दै आएको तथ्यहरू बाहिर आउन थालेका छन्। पुस 8मा बसेको वामदेव र प्रचण्डको बैठक तथा पुस 23 गते गौतम निवासमा भएको भेटवार्ताले पनि नेकपामा असन्तुष्ट पक्ष सङ्गठित हुन थालेको बताउँछ। नेकपामा पार्टी सञ्चालन र सरकार सञ्चालनका विरोध पनि खुलेर भइरहेको छ। अमेरिकी सहायता अर्थात् एमसीसी परियोजनामा पनि पार्टी र सरकार पक्ष विपक्षमा बाँडिएको छ। सभामुख चयनमा देखिएको समस्या यसको नतिजा हो भन्ने पक्षबाट विश्लेषण भइरहेको छ।
हिजो कृष्णबहादुर महरा जसले केपी ओलीको भाषामा यो एमसीसीको विधेयकलाई अगाडि बढाउनु भएन भन्ने केपी ओलीले जुन आरोप लगाउनु भएको छ, अब अहिले माओवादी, उहाँ माओवादीको पर्नुभयो, भागभण्डामा उहाँ सभामुख हुनुभएको थियो। अब पनि भागभण्डामा आउने माओवादीबाट आउने सभामुख जोसुकै आए पनि त्यस्तै काम गर्ला कि यो एमसीसीको विधेयकलाई ढिलो ढालो गर्ला। र अब अहिले नेकपाभित्र कि प्रधानमन्त्री केपी ओली, विदेश मन्त्री प्रदीप ज्ञावलीहरूको एउटा समूह चाहिँ जसरी पनि यो इन्डो पेसिफिक भनौँ न सामरिक सुरक्षा रणनीतिको अङ्ग भए पनि र यसको सन्धिमा नेपाललाई हानि गर्ने 10-12वटा कुरा रहे भएको भए पनि तिनीहरूलाई नसुधारेर यथास्थितिमै एमसीसीको विधेयकलाई पास गर्नुपर्छ, संसदबाट त्यसलाई चाहिँ रेटिफाई गरिनुपर्छ भन्ने जो अनुचित जोड लगाइरहनु भएको छ, त्यो अनुचित जोडलाई सफल पार्ने उद्देश्यले उहाँ माओवादी केन्द्रको भागमा परेको सभामुखलाई खोज्न खोज्नु भएको हो कि।
संसद त्यही थलो हो जहाँबाट विधेयकहरू पास हुन्छन्। सरकारलाई आफू अनुकूल विधेयक पास गराउन पनि सभामुख आफू अनुकूल चाहिन्छ। चिकित्सा शिक्षा विधेयक अवरोधको बीच हतार हतार पास गराएर तत्कालीन सभामुख कृष्णबहादुर महराले यो विषयलाई प्रमाणित गरेकै हुन्, जसको सर्वत्र आलोचना भयो। अहिले सरकार एमसीसी परियोजना पास गराउन लागि परिरहेको समयमा आफ्नै दलबाट त्यसको विपक्षमा सङ्गठित स्वरहरू आइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली सभामुख आफ्नो पक्षका मान्छे ल्याउन लागि परेको विश्लेषण भएको हो। हिजोको महाकाली सन्धिको पक्षमा उनै ओली उभिँदा विवादले लिएको उग्र रूप र फुटेको नेकपा एमालेलाई उदाहरण प्रस्तुत गर्दै नेकपामा देखिएको वर्तमान गतिरोधले पार्टीमा दुर्घटना आउन सक्ने विश्लेषण कम्युनिस्ट नेताको छ।
स्वतन्त्रता, सार्वभौम सत्ता, भू अखण्डताको सन्दर्भमा हिजोको भन्दा ठुलो, महाकाली सन्धिभन्दा ठुलो प्रभाव पार्ने होइन यो एमसीसी सम्बन्धको विवाद पनि यो सभामुख चयनको विषयमा भनौँ न यो सम्बन्धित भएको हुनाले यो कुरा ठिक ढङ्गले चाहिँ भनौँ न यसको सम्बोधन भएन भने यसले हिजो एमालेमा विभाजनको जुन परिदृश्य खडा भएको थियो त्यस्तो हुँदै हुँदैन भनेर भन्न सकिन्न।
भनेको पार्टी फुट्ने सम्भावना पनि तपाईँ यहाँ
त्यो छ, त्यो छ। अब यद्यपि अब भनौँ न यसलाई ठिक ढङ्गले व्यवस्थापन गरेर जाने हो भने त्यसबाट उम्किन पनि सक्छ होइन। त्यसो हुनको लागि पार्टीले अहिलेको नेकपा नेपालको राष्ट्रिय हितको पक्षमा उभिनु पर्यो, स्वतन्त्रताको पक्षमा आउनु पर्यो, कुनै सैनिक गठबन्धनको पक्षमा जाने किसिमको काम गर्नु भएन होइन। अब यो किसिमले देशको स्वतन्त्रता, सार्वभौमता, असंलग्न नीति र त्यसको मातहतमा विकास निर्माण भन्ने बाटोमा नेकपा अगाडि हिँड्ने भयो भने त्यो पार्टीमा विभाजन नहोला। तर एउटा सशक्त पक्ष राष्ट्रघाती बाटोमा बढ्ने, अर्को सशक्त पक्ष त्यसलाई नकार्ने, त्यसलाई नमान्ने, स्वीकार नगर्ने बाटोमा गयो भने टक्कर त काटेकी टक्कर हुन्छ, त्यसले त्यो विभाजनको ठाउँमा पुर्याउँदैन नि भनेर पनि भन्न सकिन्छ।
अब भूराजनीतिक खेलले सभामुख चयन प्रकरण जटिल बनेको विश्लेषण चौतर्फी बढ्दो छ। पार्टीमा प्रभाव बढाउने विषय पनि सँगै जोडिएको छ। विगतमा नेपाली काङ्ग्रेस पनि यस्तै विवादले विभाजित भएको स्मरण काङ्ग्रेस नेताहरूसँग छ।
उहाँहरूलाई थाहै छैन नेपाली काङ्ग्रेसले यस्तै यस्तै खेल खेल्दाखेरि आफू पनि फुटेको, संसद भङ्ग भएको आदि भएको त यस्तै कारणले हो नि। यो बाबुरामजीकोलाई म त झलझली सम्झन्छु कि अहिले यो हामी गोटी रहेछौँ, चाबी त अर्कै हातमा रहेछ भन्नुभयो नि प्रधानमन्त्री हुँदाखेरिको अनुभव। गिरिजाप्रसादले पनि त्यही भन्नुभयो प्रधानमन्त्री हुँदाखेरिको अनुभव। हामीले होइन, यहाँ त ग्रान्ड डिजाइनले शासन गर्छ।
भनेर भनिदिनु भयो भने उहाँहरू आफू मात्रै तर्कने, पानीमाथिको ओभानो हुने रणनीतिले बोल्नुभएको त होइन होला। देशको प्रधानमन्त्रीले त यथार्थ कुराहरू भन्नुभएको होला जनताका बिचमा। त्यसैले अहिले त्यही हाबी भएर गएको छ, सम्पूर्ण विघटनको दिशातिर मुलुक गएको छ। आज तपाईँले र मैले कुरा गरिरहँदा देशको समग्र स्थिति आन्तरिक र बाह्य चाहिने हामीप्रतिको आशंकाहरू, मित्र राष्ट्र, दात्री निकाय आदि इत्यादिका उसलाई मापदण्ड मान्नुहुन्छ भनेदेखि, मापक मान्ने हो भने हामी असफल राष्ट्र हुँदैछ।
त्रिपक्षीय भिडन्त मात्र होइन, पाका नेताहरूको विश्लेषण जस्तै भूराजनीतिक खेलको प्रभाव बढेको हुन सक्छ। सभामुख चयन प्रकरण त्यसको एउटा गोटी भएको हुन सक्छ। दुर्घटना निम्तन नदिन नेकपा यो विषयमा गम्भीर बन्न जरुरी छ।
एउटा दलको गुटगत लडाईँका कारण लामो समय सभामुख चयन हुन नसक्नु विडम्बना हो। उपसभामुखलाई काम गर्न रोक्नु पनि नेकपाको गम्भीर गल्ती हो। दर्शकवृन्द, यस्ता विषयहरूलाई समयमै किनारा नलगाउने हो भने पार्टी गम्भीर दुर्घटनाको शिकार हुन सक्छ। यसतर्फ नेतृत्वको समयमै ध्यान जाओस्। यदि अलग धारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने यहाँहरूलाई हामीलाई दिन सक्नुहुनेछ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 मा कार्यालय समय वा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई अलगधार इमेज च्यानल्स@gmailमा पनि इमेल गर्न सक्नुहुनेछ दर्शकवृन्द। त्यस्तै यहाँहरूले हामीलाई ट्विटर र फेसबुक मार्फत पनि फलो र लगन गरेर हेर्न सक्नुहुनेछ। हस्त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।